नमस्कार दर्शकवृन्द, 2077 सालको कुम्भ राशिवाला व्यक्तिहरूको लागि हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। कुम्भ राशिवाला व्यक्तिहरूको म यहाँहरूलाई आद्योपान्तको रूपमा व्याख्या गर्न गइराखेको छु। प्रथमतः तपाईँ कुम्भ राशिमा युक्त हुने अवस्था र नामाक्षर जस्तै गु, गे, गो, सा, सी, सु, से, सो, the यदि अक्षरबाट उठेको छ भने तपाईँ कुम्भ राशिमा हुनुहुन्छ र कुम्भ राशिमा रहँदाखेरिको पक्षमा दर्शकवृन्द तपाईँको स्वामी शनि र यो साल राजा बुध र चन्द्रमा मन्त्रीका रूपमा रहेका छन्। चन्द्रमा मनकारक चन्द्रमा भए जुन कि चञ्चलता बनाउने, बुध थायी र थिर को ग्रहको रूपमा भयो र कुम्भ राशिलाई 7.5 शनि यो वर्ष रहेको कारणले गर्दाखेरि शनि चन्द्रमा युक्त शनि बुध युक्त रहेको अवस्थामा भने जस्तै शरीरमा ढिलासुस्ती, शरीरमा रोग व्याधहरूले आक्रमण गर्ने, काममा ढिलासुस्ती जस्तो हुने, मान सम्मान इज्जत प्रतिष्ठाहरूमा अप्ठ्यारा पक्षहरू रहने, पारिवारिक सुख शान्ति समृद्धिमा अडचन र व्यवधानहरू हुने, दाम्पत्य जीवनमा कलह हुने अनि साथसाथै तपाईँको आफ्नै पैतृक सम्पत्तिमा आफन्त व्यक्तिहरू टाढिने र सन्तानमा भने सुख शान्ति समृद्धिमा बाधाहरू रहने, यी बेफाइदाहरू मैले तपाईँलाई कोट्याएँ। फाइदामन्दमा भने राजनीतिक र सामाजिक क्षेत्रमा किचलो र अप्ठ्यारो भए पनि फाइदामन्दमा जानेछ। व्यापार व्यवसायमा मोटर गाडी सवारी साधन र कन्स्ट्रक्सन लाइनबाट तपाईँको लागि राम्रो देखिनेछ। होटल व्यापार व्यवसायको लागि भने भदौ उपरान्तको समय मात्रै उपयोगी र राम्रो पक्षमा रहनेछ। जग्गा जमिनबाट फाइदामा तपाईँलाई असोजदेखि लिएर फागुनसम्मका समयहरू राम्रा पक्षहरूमा रहनेछन्। IT टेक्निकलका लाइनमा रहनेहरूको लागि भने मध्यम मध्यम वर्ष बित्न सक्नेछ। डाक्टरी पेसामा रहनुहुने डाक्टरहरूको लागि कतै देश विदेशका योगहरू बन्न जानेछन्। छात्र छात्राहरूलाई उच्च शिक्षामा देश विदेशका गमनका योगहरू पनि बन्न सक्ने अवस्था रहेको छ। र कामको सिलसिलामा रहने, देश विदेशमा रहनुहुने, नेपालबाट विदेश जानुहुने पनि सङ्ख्यात्मक हिसाबमा बढी पक्षहरू पनि देखिएको छ। विदेशमा रहने हुनुहुने जति पनि हुनुहुन्छ तपाईँहरूले मोटर सवारी साधनमा, समुद्रहरूमा अनि तपाईँले ख्याल गर्नुपर्ने कम्पनीहरूमा काम गर्दा धेरै होस विचार पुर्याउनुहोस् है दर्शकवृन्द। कतै तपाईँलाई चोटपटक र दुर्घटना पनि हुन सक्छ। किन 7.5 शनिको कारणले गर्दा शनि फेरि कुम्भ राशिमै युक्त भएर रहेको कारणले गर्दा कहिलेकाहीँ छचलाउँछ, दर्शकवृन्द दुःख दिन्छ। कोही भूकम्पादि योगहरू पनि बन्न सक्दछन्। कतै तपाईँको घर जग्गा जमिनमा किचोलो र समस्याहरू पनि बन्न सक्छन्। हो, यसको लागि उपाय भनेको शनिको मन्त्र ओम सम शनिश्चराय नमः मन्त्र 108 पटक जप्नुपर्ने हुन्छ। अनि तपाईँले ओम सम शनिश्चराय नमः मन्त्र 108 पटक जप्नुपर्ने हुन्छ। अनि तपाईँले शनि सङ्कटा मन्दिरको दर्शन गर्नुपर्ने हुन्छ। गरिब अपाङ्गहरूको सेवा गर्नुपर्ने हुन्छ। घरमा सन्तानको सुख शान्ति समृद्धि को लागि सन्तानलाई तपाईँ आफूले एकदम माया प्रेम सद्भाव गर्नुपर्ने हुन्छ। यदि तपाईँले घरमा पशु चौपाया कृषिमा हुनुहुन्छ, पाल्नुभएको छ, कुकुर पाल्नुभएको छ भने अत्यन्त राम्रो उपयोगी हुन्छ। र अनि साथसाथै तपाईँले पिपलको रुखमा अरुणोदय सँगसँगै बिहानको समयमा जल पनि चढाउनु पर्ने हुन्छ। किन भन्नुहुन्छ भने मकर र कुम्भ राशिको लागि उस्तै उस्तै समस्याहरू रहेका छन्। तसर्थ अब्जस पनि यो साल तपाईँले खेप्नुपर्ने हुन्छ। र यसमा उपाय रत्न लगाउँदा तपाईँ आफूले निलम धारणा गर्न सक्नुहुन्छ या फलामको औँठी घोडाको नालको पनि लगाउन सक्नुहुन्छ, बिना आगोले पोलेको दर्शकवृन्द। अनि अर्को पक्षमा कुम्भ राशिवाला व्यक्तिहरूमा भने कतै अलि रिस डाहा र ओहो गर्ने व्यक्तिहरू पनि हुन सक्छन्। त्यसको लागि तपाईँले वैदिक विधि अन्तर्गत ग्रहको शान्ति, जप, पूजापाठ गराउनुहोस् र आर्थिक लेनदेन र कारोबारमा भने बस्नुहोस् है दर्शकवृन्द। कतै कतै तपाईँ आफूलाई आर्थिक पक्षमा दिँदा अलि समस्या पर्छ अनि घरमा केही शुभ माङ्गलिक कार्य हुनेछ। धार्मिक कार्यमा तपाईँ आफ्नो एकदम अनवरत यात्राहरू रहन सक्नेछन्। र अनि साथसाथै सासु ससुरा, परिवार र कुलकुटुम्बमा स्वास्थ्यमा ठुलो धनराशिहरू खर्च गर्नुपर्ने अवस्थाहरू पनि रहन्छ। यदि स्त्री जाति विवाहित भएकी छिन् भने अर्थात् पुरुष जाति हुनुहुन्छ भने आफ्ना मातापितामा स्वास्थ्यमा खर्चालु समय पनि आएको छ। कतै कतै अकस्मात देश विदेशको युग पनि रहन सक्नेछ र आफूले सँगै कार्य गरेका व्यक्तिहरूमा पनि कहिलेकाहीँ आर्थिक पक्षको कारणले गर्दा केही टर्चर र केही प्रब्लमहरू भने तपाईँ आफ्नो राशिमा आएको छ। र आर्थिक दृष्टिकोणले तपाईँलाई वैशाख, जेठ, असार, माघ, फागुन निकै उपयोगी महिनाको रूपमा रहेको छ भने पारिवारिक केही अप्ठ्यारा पक्ष साउन, भदौ, कार्तिक, मङ्सिर, पुस महिना र चैत महिनामा समस्याहरू आइपर्न सक्नेछन्। मोटर सवारी साधनमा ड्राइभ गर्नुहुन्छ, तपाईँ आफू ड्राइभर हुनुहुन्छ अर्थात् आफ्नै गाडी आफै चलाउनु भएको छ या भाडामा चलाउनु भएको छ भने पनि तपाईँले यो साल फलामजन्य चिजबाट भने धेरै बच्नुपर्ने अवस्था छ। वस्त्र धेरै पहेँलो रङ्ग र धेरै सेतो रङलाई बहुत कम रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। र एवं क्रम तपाईले कालो कालो, रातो, खैरो, आकाशे गर्नुहोस्। मकर, कर्कट र कन्या राशिसँग कम सम्बन्ध पनि बनाउनुहोस् दर्शकवृन्द। र ग्रहलाई आफ्नो कुण्डली अनुसार देखाएर त्यसको शान्ति स्वस्ति विधि गर्नुहोस्। र तपाईले हर हमेशा ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः यो मन्त्रलाई तपाईले सकेसम्म शनिबारका दिन 108 पटक जप्नुहोस् र शनिबार पिपलमा पानी तपाई आफूले चढाउनुहोस्। साथ केही फलामको टुक्रा तपाईले चढाउनुहोस्। साथसाथै फलामको टुक्रा र तिल पनि तपाईले चाहिँ जलमा हालेर चढाउनुहोस्। त्यसले तपाईको लागि शान्ति, समृद्धि र अमन चयन अवश्य पनि दिनेछ।